दर्शकहरू नमस्कार। सरकारले शर्तसहित केही लकडाउनलाई खुकुलो पार्ने निर्णय गरेको छ। जुन सम्बन्धी कुन कुन उद्योगहरू कुन कुन क्षेत्रलाई लकडाउन खुकुलो गरिएको छ भन्ने विषयको पूर्ण जानकारी आजको यो भिडियोमा रहेको छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। सरकारले शर्तसहित अत्यावश्यक क्षेत्रका लागि लकडाउन केही खुकुलो बनाएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले लकडाउन ज्येष्ठ 5 गतेसम्म जारी राख्ने निर्णय गर्दै शर्तसहित केही खुकुलो बनाएको हो। बैठकले शर्तसहित औषधिजन्य वस्तुको उत्पादन, बिक्री वितरण, दैनिक उपभोग्य वस्तुको उत्पादन र बिक्री वितरण, निर्माणजन्य सामग्रीको ढुवानी, बैंकिङ सेवा सञ्चालन, कृषिजन्य वस्तु उत्पादन र बिक्री गर्न पाउने निर्णय गरेको छ। सम्बन्धित स्थानीय तहमा गठन भएको समितिबाट अनुमति लिएर कृषि तथा पशुपक्षी सम्बन्धी खाद्य वस्तु र अन्य बाली लगाउने भित्र्याउने काम गर्न पाउने पनि निर्णय मन्त्री परिषदले गरेको छ। त्यसैगरी फलफुलजन्य र दुग्धजन्य वस्तुको उत्पादन र बिक्री वितरण गर्न पाइने भएको छ। स्वास्थ्य सेवाका क्षेत्रहरू, पशुजन्य र पाठ्यपुस्तक बिक्री गर्ने पसल तथा ढुवानी गर्ने सवारी, जनक शिक्षा सामग्रीबाट अनुमति लिएर चलाउन पाउने निर्णय सरकारले गरेको हो। उद्योग प्रतिष्ठान विकास निर्माणका लागि आवश्यक सामग्री ढुवानी गर्न पाउने निर्णय पनि सरकारले गरेको छ। त्यस्तै राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन गर्ने, जलविद्युत, खानेपानी, विमानस्थल निर्माणका काम सुचारू गर्न दिने निर्णय पनि सरकारले गरेको हो। त्यसका लागि सम्बन्धित निर्माण कम्पनीले दैनिक श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्न पर्ने, एकै ठाउँमा बास बस्ने व्यवस्था मिलाउने पनि शर्त राखेको छ। त्यस्तै निर्माणजन्य अन्तर्गत गिटी बालुवा उत्पादन गर्न पाइने पनि सरकारले निर्णय गरेको छ। बैंक तथा वित्तीय संस्थानहरूले बढीमा 1/3 कर्मचारीबाट सेवा प्रदान गर्न सक्ने निर्णय पनि सरकारले गरेको हो। सार्वजनिक सेवाका क्षेत्रहरूमा 1/4 सवारीलाई मात्र पास उपलब्ध गराउने, सञ्चालनमा आउने विभिन्न उद्योग प्रतिष्ठानले श्रमिकहरूलाई छुट्टै स्थानमा बस्ने व्यवस्था मिलाएर काम गर्ने अनुमति सरकारले दिएको छ। उनीहरूलाई कम्पनीले स्थानीयहरूसँग सम्पर्क नहुने गरी खाजाको व्यवस्था गर्नुपर्नेछ। त्यसको खर्च उद्योगले बेहोर्ने र कार्यस्थललाई नियमित सेनिटाइजर गरी काम सुचारू गर्ने निर्णय सरकारले गरेको हो। त्यस्तै इन्टरनेट, वर्कसप लगायतका क्षेत्रमा बढीमा 5 जना कामदार रहने गरी सञ्चालन गर्न पाउने निर्णय सरकारले गरेको छ। अन्तर्राष्ट्रिय सीमा नाकाहरू ज्येष्ठ 18 गतेसम्म बन्द राख्ने निर्णय पनि सरकारले गरेको हो। सिमाना खुल्ला गरे पनि खाद्यान्न लगायत अत्यावश्यक सामग्री बोकेका सवारी भने सञ्चालनमा रहनेछन्। शैक्षिक संस्थानहरू, गैर खाद्य वस्तु बिक्री गर्ने व्यावसायिक मल, सिनेमा घर, धार्मिक स्थल, होटल तथा रेस्टुरेन्ट, बार, सैलुन लगायत अन्य मान्छेहरूको बढी भिडभाड हुने क्षेत्र अर्को सूचना जारी नभएसम्मका लागि बन्द कायम गरिएको छ। दर्शकहरू, अब मन्त्री परिषदको निर्णयपछि शर्तमा सञ्चालन आउने उद्योगहरूको सरसर्ती नाम वाचन गर्न गइरहेको छु। खाद्यान्न उत्पादन तथा प्रशोधन गर्ने उद्योगहरू, दुग्ध तथा दुग्ध पदार्थ उत्पादन गर्ने उद्योगहरू, औषधि, सर्जिकल उत्पादन, स्वास्थ्य उपकरण तथा सामग्री उत्पादन गर्ने उद्योगहरू, खानेपानी उत्पादन गर्ने उद्योगहरू, इँटा उद्योग, पशु पंक्षी तथा माछाको दाना र आहार उत्पादन गर्ने उद्योग, खाने तेल तथा घिउ उद्योग, चिनी उद्योग, चिया प्रशोधन उद्योग, एलपीजी ग्यास उद्योग, प्याकेजिङ सामग्री उत्पादन गर्ने उद्योग, कफी उद्योग, पाउरोटी, बिस्कुट र कन्फेक्सरी उद्योग, नुडल्स तथा तयारी चाउचाउ उद्योग, मसला उद्योग, अलैँची र अदुवा प्रशोधन गर्ने उद्योग, कुखुरा पालन, बाख्रा पालन, बङ्गुर पालन, गाई बस्तु पालन उद्योग, धान चामल र चिउरा उद्योग, दाल उद्योग, पशु औषधि र कीटनाशक औषधि सम्बन्धी उद्योग, खानी तथा खनिजजन्य उद्योगहरू, बालुवा प्रशोधन तथा क्रसर उद्योग, सिमेन्ट उद्योग, आइरन तथा स्टिल उद्योग, प्रिन्टिङ, रङ रोकन उद्योगहरू, ज्याइ र प्लास्टिक पाइप र फिटिङ्स उद्योग, बिजुलीका केबल तथा विद्युतीय सामग्री उत्पादन गर्ने उद्योग, जुस तथा हल्का पेय पदार्थ उद्योगहरू, प्लाइवुड उद्योग, विद्युत उत्पादन, विद्युत सामग्री, ट्रान्सफर्मर तथा प्रसारणसँग सम्बन्धित उद्योगहरू, जस्तापाता उद्योग, हेभी मेसिनरी औजार मर्मत सम्भार उद्योग, खनिजजन्य उद्योग र खानीहरू जसमा लाइमस्टोन खरी, डोमोलाइट, रेक्टले, फ्लाम लगायतका उद्योगहरू, त्यस्तै समिल र काष्ठ उद्योग, अल्मुनियम उद्योग, ग्रिल उद्योग, फोहोर मैला सङ्कलन तथा प्रशोधन उद्योगहरू, त्यसैगरी ढुवानी तथा कार्गो सेवा उद्योगहरू, ढुवानी तथा कार्गो सेवा उद्योग, मेसिन पाटपूर्जा वर्कसप उद्योग, मोटर ग्यारेज वर्कसप उद्योगहरू, छापाखाना तथा प्रेस सम्बन्धी उद्योगहरू, सबै खाले वस्तु उत्पादन गर्ने घरेलु तथा घरेलुजन्य उद्योगहरू, विशेष आर्थिक क्षेत्रमा सञ्चालित सबै खाले उद्योगहरू, र औद्योगिक क्षेत्रभित्र रहेका सबै खाले उद्योगहरू गरेर जम्मा 44 खाले उद्योगहरूलाई नेपाल सरकारले शर्तसहित सञ्चालन गर्ने अनुमति दिएको छ। दर्शकहरू, सरकारले अन्तर्राष्ट्रिय सीमानाका ज्येष्ठ 18 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। छिमेकी देश भारतमा कोरोना भाइरसका बिरामीको संख्या बढिरहेको र उसले पनि लकडाउनलाई निरन्तरता दिएको भन्दै नेपाल सरकारले पनि बन्द गर्ने निर्णय गरेको हो। त्यस्तै सरकारले अन्तर्राष्ट्रिय र राष्ट्रिय हवाई उडानमा लगाएको प्रतिबन्धलाई पनि बढाएर ज्येष्ठ 15 गतेसम्म पुर्याएको छ। यसअघि यो प्रतिबन्ध जेठ 2 गतेसम्म जारी रहेको थियो। सरकारले लकडाउनलाई जेठ 5 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले लकडाउन लम्ब्याउने निर्णय गरेको हो।